यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टमा जय मसीह र स्वागत छ तपाईँलाई आजको सेवामा। हामी प्रकाशको पुस्तकमा आएका छौँ। हामीले प्रकाशको पुस्तक 6 अध्याय सकिसकेका छौँ। आज हामी 7 अध्यायमा छौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी प्रकाशको पुस्तकमा लाग्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्न चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको लागि धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्छौँ, जति पनि तपाईँका छोराछोरीहरू आज आउन सक्नु भएन, भोलिको दिन पनि सेवा हुन्छ प्रभु, अनि तपाईँ परमेश्वरले भोलिको दिनमा पनि पठाउनु भएको होस् भनेर तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। विशेष गरी हामी प्रार्थना गर्छौँ, जति पनि विदेशमा भएका तपाईँका छोरा, तपाईँका छोरीको साथमा तपाईँ रहनुहोस्। कतिजना विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कतिजना बिमार अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरले छुनु भएको होस्, निको पार्नुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना प्रभु त्यो तपाईँलाई चिनेर पनि विभिन्न ठाउँमा गएर फसिरहेका छन्, ती व्यक्तिलाई तपाईँ परमेश्वरले मण्डलीमा ल्याउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। कतिजना आफ्नो परिवारको डरमा अनि विभिन्न मानिसको डरमा बसेर घरमै सुन्दै हुनुहुन्छ होला, प्रभु हामी प्रार्थना गर्छौँ उहाँलाई मण्डलीको ढोकासम्म ढकढकाउनलाई आउने त्यो साहस र त्यो प्रभु हिम्मत तपाईँले जुटाइदिनु भएको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। अनि जसले वचन सुन्नुभएको छ अनि प्रभु तपाईँ परमेश्वर आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि हामी धन्यवाद भन्छौँ। सबै विनय आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, प्रकाशको पुस्तक पल्टाउनुहोस्। हामी प्रकाशको पुस्तक आज 7 अध्यायमा जानेछौँ। हामी कतिजना नयाँ भएको कारणले गर्दा कतिजना थाहा नहुन सक्छ। प्रकाशको पुस्तक चाहिँ 95 इसाई सम्वतमा चाहिँ लेखिएको भन्ने कुरा धेरै बाइबल विद्वानहरूले हामीलाई बताएको कुरा हामी देख्न सक्छौँ। यो चाहिँ यूहन्नालाई भएको प्रकाश भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। डोमिसियन भन्ने एकजना रोमी सम्राट हुनुहुन्थ्यो, जसले चाहिँ इसाईहरूले देखि सक्दैन थियो, अनि देख्न चाहँदैन थियो, एकदम सतावट गरेका थिए। एकदम भनौँ न एकदम भयङ्कर रूपमा इसाईहरूले चाहिँ भनौँ एक हिसाबले कुटो व्यवहार गरेको थियो। अनि त्यतिखेर चाहिँ यूहन्नाले चाहिँ त्यो भनौँ एकदम बक्ल बक्ल उम्लेको त्यो तेलमा चाहिँ राखेर होइन फ्राई गर्ने हिसाबले चाहिँ के गरेको थियो, तेलमा हालेको थियो। तर परमेश्वरको अचम्म काम भएको कारणले गर्दा यूहन्ना त्यहाँ बाँच्न सफल भए। अनि धेरै मानिसहरू छक्क परेको कुरा हामीले हेरेका थियौँ होइन। त्यस पछाडि यूहन्नाले के गरे, अब यो यसरी मर्दैन, अब यसलाई मर्नलाई चाहिँ पत्मोस टापुमा लानुपर्छ भनेर पत्मोस टापुमा लगे। जहाँ चाहिँ चट्टान कोर्न पर्ने थियो, त्यो चट्टान कोर्दा चाहिँ पक्कै पनि त्यो ठुलो ढुङ्गा खसेर मर्न सक्छ भन्ने त्यो हिसाबले के गर्छ, त्यहाँ डोमिसियनले त्यो ठाउँमा लगेर छोडेको हुन्छ। तर परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको सामर्थ्यद्वारा परमेश्वरले के गर्नुहुन्छ, यूहन्नाले प्रकाशको पुस्तक लेख भनेर लगाउनु भएको छ। अनि यहाँ प्रकाशको पुस्तकमा चाहिँ के छ त, भविष्यको कुराहरू होइन, भविष्यमा आउने कुराको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ 22वटा अध्यायहरू छन्। अनि तपाईँले 1 अध्यायको 19 पदमा हेर्नुहुन्छ भने चाहिँ प्रकाशको पुस्तकको रूपरेखा देख्न सक्नुहुन्छ। यहाँ भन्नु छ, त्यसकारण तिमीले जे देख्छौ र जे छ यसपछि जे हुन आउँछ लेख भनेर भन्छ। यहाँ चाहिँ 3वटा अध्यायको कुरा चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। 1 अध्यायको 19 पदमा चाहिँ के छ, एउटा सरल तरिकाले त्यो रूपरेखा, अङ्ग्रेजीमा चाहिँ आउटलाइन भनेर भन्दछ। यो पुस्तकभरिमा चाहिँ हामीले के पाउन सक्छौँ, के पाउन सक्छौँ भन्ने बारेमा यसले बताएको कुरा हामी देख्न सक्छौँ है। 1 अध्यायको 19 पदमा भन्छ, यसकारण तिमीले जे देख्छौ भनेर वर्तमान अवस्थाको बारेमा होइन तपाईँले हेर्नुहुन्छ भने, अनि जे छ भनेको होइन, जे देख्छौ भनेको चाहिँ भूतकालको कुराहरू, अनि जे छ भनेको के वर्तमानका कुराहरू, त्यसपछि जे हुन आउनेछ लेख भनेको के हो, भविष्यमा आउने कुराको बारेमा लेख भनेर हामी देख्न सक्छौँ। तपाईँले जे देख्छौ भने चाहिँ which you have seen भन्छ, जुन तपाईँले देख्नु भएको कुरा हामीले देख्न सक्छौँ। पहिला के भएको थियो, प्रकाश 1 अध्याय 2 अध्यायमा के भएको थियो भन्ने कुरा मैले बताएको कुरा हामी देख्न सक्छौँ। 1 अध्यायमा 2 अध्यायमा के भएको कुरा हामी देख्न सक्छौँ। जे छ भनेको चाहिँ 3 अध्यायदेखि लिएर 5 अध्यायमा चाहिँ के के छ भन्ने कुराको बारेमा बताएको छ भनेर हामी देख्न सक्छौँ। अनि जे हुन आउनेछ भनेको अब पुरै 4 अध्यायदेखि लिएर 19 अध्याय लगभग 22 अध्यायसम्म नै अब के के हुन्छ भन्ने कुरामा बताएको कुरा हामीले हेरेका थियौँ। 1 अध्यायमा के हेरेको थियौँ, यूहन्नालाई भएको प्रकाशको बारेमा हामीले हेरेका थियौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि त्यहाँदेखि के हुन्छ, येशू ख्रीष्ट आदि र अन्त्य हुनुहुन्छ, उहाँले आदिमा हुनुहुन्छ, उहाँले बेरिसियत हुनुहुन्छ, उहाँले बेरिसिया हुनुहुन्छ। उहाँको सुरुवात चरण चाहिँ कहाँ थियो, स्वर्ग र पृथ्वी नभन्नुभन्दा अगाडि नै, नबन्नुभन्दा अगाडि नै उहाँको के थियो त, सुरुवात थियो भनेर हामी थाहा गर्न सक्छौँ है। अनि हामीले के हेरेको थियौँ भन्नुहोस् त, 1 अध्यायको हामीले 18 पदमा हेर्छौँ भने त्यहाँ जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदा निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्, यसकारण तिमीले जे देख्छौ, जे छ, यसपछि जे हुन आउनेछ लेख भनेर हामी देख्न सक्छौँ। येशू ख्रीष्ट के हुन्छ, स्वर्गका परमेश्वर हुनुहुन्छ, उहाँले स्वर्ग नर्क पृथ्वी सबै कुरामा उहाँको के छ, हक र अधिकार छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि 20 पदमा हेर्नुहुन्छ भने त्यहाँ भन्दैछ, मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात समाधानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन् भनेर हामी देख्न सक्छौँ। अनि दुई अध्यायमा हामीले के हेर्थ्यौँ, सातवटा मण्डलीको बारेमा हेर्थ्यौँ। अनि सातवटा मण्डलीमा हामी कुनै न कुनै मण्डलीमा हामी के गर्न सक्छौँ, कालखण्डमा अहिलेको वर्तमान अवस्थामा हामी पढ्न सक्छौँ भनेर हामीले हेरेका थियौँ। एफिससको मण्डली कस्तो मण्डली थियो? पहिला प्रेम त्यागेको होइन, क्रिस्टको पहिलो प्रेम त्यागेको मण्डली थियो, जसलाई पश्चाताप गरेर हामी परमेश्वरले के भन्नुभएको छ, म सबैलाई नष्ट पार्नेछु भन्ने कुरा उहाँले भन्नुभएको थियो। अनि निकोलाइटसको कामलाई म के गर्छु, घृणा गर्छु भन्थ्यो। निकोलाइटस भनेको चाहिँ जसले चाहिँ अरूलाई के गर्छ, अतिक्रमण गर्न चाहन्छ, जसले त्यो अरूलाई शोषण गर्न चाहन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। यो मण्डलीमा पश्चाताप गर्ने व्यक्तिलाई, क्रिस्टमा फर्कने व्यक्तिलाई, पहिलो प्रेमलाई अप्नाउने व्यक्तिलाई परमेश्वरले के भन्नुभएको छ, हेर्नुहोस् त 7 पदमा, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपबाट खान दिनेछु। जुन आदम र हव्वाले नखा भनेको कुरा परमेश्वरले त्यहाँनिर के गर्यो, आदम र हव्वाले खाए, त्यही फल खाएको गर्दा पाप आयो संसारमा। अब यो पापबाट चाहिँ मानिसहरू चाहिँ मुक्त हुनलाई परमेश्वरले के हुन्छ, जीवनको रूपमा दिनेछ। भने जीवनको रूपले तपाईँले प्रकाश पुस्तकमा हेर्नुहुन्छ भने फेरि पनि के गर्नु सक्छौँ, हामी पाउन सक्छौँ, हामी स्वर्ग गइसकेर हामीले पाउन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो प्रतिज्ञाको कुरा। अब दोस्रो स्मर्णाको मण्डलीमा पनि त्यहाँनिर भनेको छ, हेर्नुहोस् त के भनेको छ, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन भनेर अनन्त दण्डमा पर्ने छैन। येशूलाई चिन्ने व्यक्तिहरू, येशूलाई विश्वास गर्ने व्यक्तिहरू, येशूमा जीवन पाएका व्यक्तिहरू चाहिँ दोस्रो मृत्यु यानि नर्कमा जानुपर्ने छैन, अनन्त खाँचोमा जानुपर्ने छैन भन्ने कुरा प्रतिज्ञा गरेको छ। त्योभन्दा अगाडि हेर्नुहुन्छ भने 10 पदमा, तिमीले भोग्ने लागेको कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तिमीलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। अन्तिमसम्म यसले रहनुहुन्छ भने परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ, दोस्रो मृत्युदेखि अनन्तको दण्डबाट जोगाउनु हुनेछ भन्ने कुरा प्रतिज्ञा हामी देख्न सक्छौँ। तेस्रो पर्गामको मण्डलीको बारेमा हामी हेर्छौँ, जहाँ पनि तपाईँले निकोलाइटसको शिक्षाहरू पाउन सक्नुहुन्छ, त्यहाँ पनि पश्चाताप गर भनेर भन्नुभएको छ। अनि त्यहाँ चाहिँ के भनेको छ, म सेतो पत्थर दिनेछु, यानि येशू क्रिस्ट दिनेछु। अनि येशू क्रिस्टलाई पाउने बाहेक अरू कसैले पनि यो कुरा थाहा छैन र येशू क्रिस्टलाई बाहेक अरू कसैले पनि यो कुरा थाहा छैन। कुनै पनि झुटा शिक्षाले म सेतो पत्थर हो भनेर भन्न सक्ला, जुनै पनि मान्छेले म सेतो पत्थर हो भन्न सक्ला। हामीले होसियार हुनुपर्ने, हामीले सचेत हुनुपर्ने, त्यस्ता कुराहरूले हामीले नकार्न पर्ने कुरा हामीले हेरेका थियौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि चौथो मण्डली थियाटिराको मण्डलीमा तपाईँले हेर्नुहुन्छ भने त्यो पनि पश्चाताप गर्नु भनेर भनेको कुरा हामीले देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने पश्चाताप गर्यो भने महासङ्कटमा फालिदिनेछु भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, उहाँले के भन्नुहुन्छ 27 पदमा, र फलामको डन्डाले माटोको भाँडाहरू टुक्रा टुक्रा पारेर फाले झैँ त्यसले तिनीहरूको शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनेर यहाँले के प्रतिज्ञा गरेछ, म येशू क्रिस्ट दिनेछु। यानि बिहानको तारा भनेको चाहिँ म येशू क्रिस्ट दिनेछु भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ। अर्को हामीले सार्डिसको मण्डलीको बारेमा हेरेको थियौँ, त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ 4 पदमा हेर्नुहोस् त के भन्दैछ, 3 अध्यायको 4 पदमा, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। र सेता वस्त्र लाउनु भनेको पापबाट के हो त, उद्धार पाएको शुद्धिकरणको कुरा हामी देख्न सक्छौँ, प्रक्रियाको कुरा हामी देख्न सक्छौँ। त्यो 5 पदमा भन्छ, जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइन्छ, म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। हेर्नुहोस् त, जीवनको पुस्तकमा नाम लेख्नेछु, स्वर्गमा पनि स्वीकार्नेछु, स्वर्गदूतको सामु पनि म के गर्नेछु, स्वीकार्नेछु भनेर त्यहाँ प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ। अब अन्तिम दुईवटा मण्डलीको बारेमा हामी हेर्दैछौँ। फिलाडेल्फियाको मण्डली जहाँ 12 पदमा भन्दछ, जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र उहाँ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु, म मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ, आफ्नो नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भनेर हामी देख्न सक्छौँ। र येशूले के गर्नुहुन्छ भने नयाँ नाउँ दिनुहुनेछ भनेर हामी देख्न सक्छौँ। यो नाउँ येशूलाई बाहेक अरू कसैलाई पनि थाहा छैन भनेर हामीले हेरेका थियौँ। अनि अन्तिम मण्डली के हो, लाउडिकियाको मण्डली। यो मण्डली कस्तो हो? तातो पनि छैन, चिसो पनि छैन। तातो भए पनि ठिक हुन्थ्यो, चिसो भए पनि ठिक हुन्थ्यो। तिमीको व्यवहारले गर्दा, तिमीको चरित्रले गर्दा, तिमीहरूको सबै कुराले गर्दा म तिमीलाई के गर्छु, उकालिदिन्छु। आज मण्डलीले परमेश्वर उकालिदिन्छु भन्यो भने के होला अब है? एकदम नराम्रो कुरा, एकदम दुःखको कुरा हो। किन हामी यस्ता कुराहरू हुनु भएन। यो मण्डली कस्तो थियो? एकदम सुन भएको मण्डली। यो ठाउँमा चाहिँ सुनै सुन थियो होइन, एकदम धन सम्पत्तिले यहाँको एकदम भनौँ न औषधिको मलम पनि सारा संसारभरि फिजेका थिए, तर यी व्यक्तिहरूले परमेश्वरलाई चिन्न सकेन। परमेश्वरले भन्छ तेरो मलम संसारभरि फिजे तापनि, तेरो धन संसारभरि फिजे तापनि मबाट किन भनेर येशू प्रभुले सल्लाह दिएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ तपाईँले हेर्नुहुन्छ भने 20 पदमा भन्दैछ, 19 पदबाट हेरौँ है त। जतिलाई म माया गर्छु म तिनीलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर भनेर भन्दैछ। 20 पदमा हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। परमेश्वरले खोलेको ढोका कसैले पनि बन्द गर्न सक्दैन। परमेश्वरले ढोका बन्द गर्नु भने कसैले पनि खोल्न सक्दैन भन्ने कुरा यहाँ उहाँले बताउनु भएको हामी देख्न सक्छौँ। त्यही भएर 21 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेर मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भनेर हामी देख्न सक्छौँ। अब परमेश्वरले के भन्छ, उहाँसँग बस्नलाई होइन त्यो प्रतिज्ञा गरेको हामीले हेरेका थियौँ। 4 अध्याय हामीले के हेर्थ्यौँ, अब मण्डली संसारमा छैन, अब मण्डली चाहिँ स्वर्गमा उठाइ लगेको कुरा हामीले हेरेका थियौँ है। अनि हामीले त्यहाँबाट के हेरेको थियौँ त, अब हेर्नुहोस् त, आराधनाको योग्य को हुनुहुन्छ? ख्रीष्ट येशू मात्रै हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। 5 अध्यायमा हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहोस्, 5 अध्यायको 1 पदमा हेर्नुहोस् है, सिंहासनमा विराजमान हुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरेको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहर तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा पृथ्वीको वा चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोएँ भन्छ। यूहन्ना पनि रोए भन्छ। हामीले स्वर्गदूतको सङ्ख्या हेरेको थियौँ, लाखौँ करोडौँ अरबौँ स्वर्गदूतमध्ये कसैले पनि यो मुठो खोल्न सकेन। यो मुठो खोल्ने व्यक्ति को हुन्छ? मात्र येशू ख्रीष्ट। उहाँले जब यो मुठो खोल्नुभयो त्यसपछि के भयो त, 6 अध्यायमा आएर चाहिँ ख्रीष्ट विरोधी देखा पर्न थाल्यो। पहिलो मोहर तोडियो, दोस्रो मोहर तोडियो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ मोहर तोडिएको कुरा हामीले हेरेका थियौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि 5 अध्यायमा हामीले के हेर्थ्यौँ, आराधनाको योग्य केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही पनि होइन। अनि नयाँ गीत अनि भजन गाउने काम स्वर्गमा मात्रै हो है। अनि त्यो हामीले त्यो कुरा पनि हेरेका थियौँ। अनि हामीले 6 अध्यायमा के हेऱ्यौँ त, 6 अध्यायमा चाहिँ सेतो घोडा, सेतो घोडा भनेको ख्रीष्ट येशू होइन। ख्रीष्ट येशू चाहिँ के हुनुहुन्छ, उहाँले राजाहरूका राजा, प्रभुका प्रभु भनेर उहाँले आफ्नो तिघ्रामा चाहिँ नाम लेखेर आउनुहुनेछ भनेर हामीले हेरेका थियौँ। भने सेतो घोडाले के गरेको थियो त, एउटा धनु लिएका थिए, मान्छे मार्दै हिँडेका थिए, अनि तराजु बोकेर हिँडेका थिए, भैँसा लिएर हिँडेका थिए, तरबार लिएर हिँडेका थिए, मान्छेलाई काट्दै हिँडेका थिए। अनि अनिकालहरू आएको थियो, अनि विभिन्न सतावको कुरा हामीले हेरेका थियौँ है। यो पहिलो वर्ष यानि 3.5 वर्षको कुराहरूले 6 अध्यायमा हेर्थ्यौँ। अनि यहाँ के भन्यो, 7वटा मोहरहरू तोडेका थियो। के के भएको थियो म सरसर्ती तपाईँलाई भनिदिन्छु है। तपाईँलाई टिप्न मन लाग्छ भने टिप्नुहोस्। 6 अध्यायमा हामीले के हेरेको थियौँ, ख्रीष्ट विरोधी प्रकट भयो। त्यसपछि ख्रीष्ट विरोधीले के गरे, विजय प्राप्त गरे, मानिसहरूलाई मार्न थाले, शान्ति हरण गरे भनेर हामीले हेरेका थियौँ। त्यसपछि के भयो त, पहिलो मोहर तोड्ने बित्तिकै सेतो घोडा आएर ख्रीष्ट विरोधी देखा पऱ्यो भनेर हामीले हेरेका थियौँ। त्यसमा पुस्तकबाट, विभिन्न पुस्तकबाट हामीले हेरेका थियौँ। त्यसपछि के भयो, 3 देखि लिएर हामीले होइन 5-8 वर्षसम्म के हेर्थ्यौँ, दोस्रो मोहरको बारेमा हेर्थ्यौँ, जहाँ के भएको छ, त्यही समयमा पहिलो घोडा सँगसँगै अर्को घोडा देखा पर्छ, रातो घोडा, जसले युद्धको कुरा मचाएको थियो। हामीले पापको चित्र भनेर हामीले हेरेका थियौँ। त्यहाँ के हुन्छ, शान्ति हरण गर्छ, एकले अर्कालाई मार्ने काम गर्छ, 3.5 वर्ष द्वन्द्व हुन्छ, 3.5 वर्ष शान्ति हुन्छ भनेर हामीले हेरेको थियौँ। त्यसपछि के भयो, 5 पदमा आएर तेस्रो मोहर तोडेको छ, जहाँ चाहिँ कालो घोडा निस्केको छ, जहाँले तराजु बोकेर के गरेको छ त, अब जोख्न थालेको छ होइन। अनि कस्तो समय आउँछ अरे, बाउले छोरालाई खाने, आमाले छोरीलाई खाने, यस्तो समयहरू आउँछ भनेर हामीले हेरेको थियौँ है। तपाईँले हेर्नुहुन्छ भने मान्छेले मान्छेलाई खाने समय पनि आउँछ, अनिकालको समय आउँछ, खान नपाएर मान्छेहरू के हुन्छ, तितर बितर हुन्छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि 6 अध्यायको 7 देखि 8 पदमा के हो, चौथो मोहरको कुरा हामी थियौँ, जहाँ पहेँलो घोडा हुन्छ, जहाँ चाहिँ मृत्यु र पातालको कुरा हामीले हेरेका थियौँ है। अनि ख्रीष्ट बिना मानिसहरू कहाँ जान्छ त, नर्क जान्छ। ख्रीष्टलाई पाएका व्यक्तिहरूले स्वर्ग जाने कुरा हामीले हेरेका थियौँ। अनि यो के हुन्छ, एउटाबाट 7मा मोहर छोड्दासम्म के हुन्छ, 1 वर्षदेखि लिएर 7 वर्षसम्मको होइन समयको कुराहरू हामीले हेरेका कुरा हामीले देख्न सक्छौँ। अनि के हुन्छ संसारमा चाहिँ एक चौथाइ एक चौथाइ मानिसहरूलाई चाहिँ होइन मर्दै मर्दै जान्छ, परमेश्वरको न्यायमा पर्छ भनेर हामीले हेरेका थियौँ। तर 1,44,000 चाहिँ के हुन्छ, त्यो समयमा पनि उनीहरूले बचाउनु छैन होइन। परमेश्वरले के हुन्छ, उनीहरूले छाप लगाएर राख्नु भएको छैन, उनीहरूले चाहिँ परमेश्वरले सुरक्षित राख्नु भएको हामीले हेरेका थियौँ। दुई साक्षीहरू आउँछ, उनीहरूले न्यायको कुरा बताउँदैछ भनेर हामीले हेरेका थियौँ। उनीहरूले 3.5 वर्षको समयमा के गर्नेछ, उनीहरूलाई मारिदिन्छ। त्यही समय परमेश्वरले के गर्छ, उनीहरूले पनि फेरि उनीहरूको शरीरलाई होइन, त्यो भनौँ न त्यो शरीरलाई परमेश्वरले के गर्छ, स्वर्गमा उठाइ लगिदिनु हुनेछ भनेर हामीले हेरेका थियौँ है। तपाईँले हेर्छ अनि 6 अध्यायको 9 देखि 11 के हेऱ्यौँ, त्यतिखेर पनि विश्वासीहरू हुनेछन् संसारमा, कतिजनाको टाउको काटिनेछन्, कतिजनाको गर्दन छिनेछन्, कतिजनाको शरीर रङ्ग भङ्ग हुनेछन् भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि उनीहरूले किन मार्नेछन्? परमेश्वरको वचनको खातिर अनि विश्वास गरेको खातिर उनीहरूलाई मार्नेछन् भन्ने कुराले हेरेका थियौँ है। तपाईँले हेर्नुहुन्छ भने कतिजनाको टाउको काटेको छ येशूको साक्षीको लागि भनेर हामी हेरेका थियौँ। अनि त्यसपछि के भएको छ? सन्तहरूले रोएको छन्, कराएका छन्, परमेश्वरलाई पुकारेका छन्। अनि परमेश्वरले के भन्नुहुन्छ? अब यिनीहरूले मेरो साथमा हुनेछन्, नकर नरो, तिमीहरू चुप लाग, न्यायले अवश्य हुनेछ भनेर भनेको हामीले हेरेका थियौँ। त्यसपछि हामीले के हेऱ्यौँ? विरोध विचार हेऱ्यौँ है। कतिले महासङ्कष्ट पछाडि के हुनेछ? उठाइ लगिनेछ भन्ने कुरालाई धारणा गर्छ भने कतिजनाले चाहिँ महासङ्कष्टभन्दा अगाडि नै के हुनेछ? मण्डली स्वर्गमा लगिनेछ भनेर हामीले हेरेका छौँ है। हामीले बुझ्न पर्ने कुराहरू। अनि के भएको छ? अब छैटौँ मोहर तोडेको छ, 6 अध्यायको 12 पदमा हेर्छ भने अब भनौँ न आकाशमा पनि के हुनेछ? रङहरू परिवर्तन हुनेछ, सूर्य चमक दिनेछ, तारा खस्नेछ भन्ने कुरा हामी हेरेका थियौँ, सबै कुराहरू हल्लाइनेछ भन्ने कुरा हामी हेरेका थियौँ। अनि आकाशमा पनि के हुन्छ? रङ्गी चङ्गी हुनेछ होइन। भनौँ एक हिसाबले अब भनौँ न तारा त चम्किलो परेछ, तारा पनि के हुन्छ? कालो हुनेछ भनेर हामीले हेरेका थियौँ है। सूर्य पनि डराए जस्तो हुनेछ भनेर हामीले हेरेका थियौँ। ल आउनुहोस् अब हामी 7 अध्यायमा जाउँ। 7 अध्यायमा जाउँ है। 7 अध्यायमा 1,44,000 माथि मोहर भन्छ। यो एकदम गम्भीर विषय हो। धेरै झुटा शिक्षाले यो मेरो समूह, यो तेरो समूह भनेर आज पनि बार्गेनिङ गरेर देख्छ क्या। बार्गेनिङ भनेको भनौँ न त्यो मान्छेले सामान किन्दै गरेर चित्त बुझ्दैन, भाउ बुझ्दैन भने घटाउने काम गर्छन्, अनि घटाउने बढाउने काम गरेको हामी देख्न सक्छौँ। 7 अध्यायमा हेरौँ है, यहाँ भन्दछ, यसपछि पृथ्वीमा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूको निधारमा मोहर नलाउन्जेल पृथ्वी समुद्र वा रुखलाई केही हानि नगर। तब मैले मोहर लगाएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानका प्रत्येक कुलबाट थिए। यहूदाको कुलबाट 12,000लाई मोहर लगायो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, सिमेओनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साकारको कुलबाट 12,000लाई, जबूलूनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामीनको कुलबाट 12,000लाई मोहर लगायो। जम्मा कति छ? 1,44,000। 1,44,000। अब यो 1,44,000 भने चाहिँ धेरै मानिसहरूले आफ्नो सम्प्रदायहरू हुन् भनेर चाहिँ घमण्ड गर्छ। धेरै मानिसहरूले यो मेरो मण्डलीको सङ्ख्या हो भनेर मान्छेले सिकाउने काम गर्छ। अब कतिजनाले यो चाइनिजको हो, यो कोरियनको हो, यो जापानिजको हो भनेर पनि झुटो होइन भ्रमका खेतीहरू गरेको हामी देख्न सक्छौँ। यो 1,44,000 भन्ने कुरा तपाईँले भर्खरै पढ्नुभयो, हेर्नुहोस् त 4 पददेखि लिएर 8 पदमा हेर्नुहोस् त, कसको कुल हो यो? इजरायलको कुल। आङसाङको कुल होइन यो, सच्चाइको कुल होइन यो, मिस्टर र माक्ली भन्ने पनि कुल होइन, जान मिर्जाको पनि होइन। अहिले कतिवटा झुटा शिक्षाहरू आएका छन् संसारमा होइन, हजारौँ झुटा शिक्षाहरू छन्, तिनीहरूको कुल पनि होइन, तिनीहरूको वंश पनि होइन, तिनीहरूको सन्तान पनि होइन है। त्यो 1,44,000 न मेरो हो न तपाईँको हो, कसको यो? इजरायलको हो, यहुदाको भनेर हामी थाहा गर्न सक्छौँ। त्यही भएर पदै पद पढ्नुपर्छ भन्ने कारण के हो? यसरी पदै पद पढेन भने हामीलाई के पनि थाहा भएन। अब यहाँ तपाईँले हेर्नुहुन्छ दाउदको कुल पनि छैन, यहाँ अर्को कुल पनि छैन है। अहिले हामीले पछि हेर्नेछौँ। अब 7 अध्यायको पदमा हेरौँ। यसपछि भएको त्यो माथि भएको घटना 1 देखि लिएर 6 अध्यायको पछाडिको कुरा भन्छ। यसपछि भन्छ पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ। किन रोके भनेर प्रश्न गर्नुपर्ने हामीले। किन थाहा छ? पहिलोदेखि लिएर सातौँ मोहर तोडेको छ, पहिलोदेखि छैटौँ मोहर तोडिसक्यो, तर छैटौँ मोहरदेखि सातौँ मोहर तोड्ने बेलामा अन्तर छ। यहाँ केही समय के छ? सन्नता छाएको छ, चुप लागेर बसेको छ, केही पनि भएको छैन जस्तो हामी देख्छौँ। त्यही भएर यहाँ यसपछि भनेको कुरा तपाईँले भेट्न सक्नुहुन्छ। Therefore भन्छ होइन, यहाँ अङ्ग्रेजीमा हेर्नुहुन्छ भने देयरफोर भन्छ है। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस्, हेर्नुहोस् त, बतास नचलोस्, हावा नलागोस् भनेको छ है। भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर के गरे त? हावा रोके भन्छ। रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ भन्छ, हावा चल्नै दिएको छैन भन्छ। भनेको पहिलो मोहरदेखि लिएर छैटौँ मोहरसम्म हामीले हेरेका थियौँ। सातौँ मोहरको बेलामा के भएको रहेछ?
अन्तर भएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले 7 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ छैटौँ मोहरदेखि लिएर सातौँ मोहरमा there is a gap भन्छ, मतलब अन्तर छ भनेर हामी देख्न सक्छौँ। त्यहाँ केही न केही भएको कुरा हामी देख्न सक्छौँ। पहिलो मोहरदेखि लिएर छैटौँ मोहरमा त्यहाँ केही न केही भएको छ। कसरी भन्दाखेरि 7 अध्यायको 1 पदमा फेरि पनि पढ्नुहोस् त, 7 अध्यायको 1 पदमा पढ्नुहोस् त के भएको रहेछ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ भन्छ। संसारभर के भएको छ? केही न केही अचम्मको भएको छ, घटना घटेछ। संसार भन्ने कुरालाई बताएको छ। पृथ्वी भनेको पुरै संसारलाई बताएको छ। त्यही कारणले गर्दा यहाँ के छ? अन्तर छ भनेर हामी देख्न सक्छौँ। तपाईँ 7 अध्यायको 1 पदमा हेर्नुहुन्छ, If there is a gun or something happen हुन्छ है। भनेको के छ? पहिलो मोहर तोड्ने बित्तिकै छैटौँ मोहरसँग तपाईँले हेर्छ त्यहाँ केही न केही कुरा भएको कुरा हामी देख्न सक्छौँ। के भन्दाखेरि covering whole world in its island भनेर सारा संसारलाई यसले ढाकिरहेको कुरा हामी देख्न सक्छौँ है। सारा संसारलाई ढाकिरहेको छ। त्यही भएर सारा संसारभरि नै के भन्छ, यो मोहरको चाहिँ असर पर्नेछ। त्यही कारणले गर्दा अब के भन्छ, सातौँ मोहर तोड्ने बेलामा के भएको छ, यहाँ केही समय लागेको कुरा हामी देख्न सक्छौँ। केही समय, केही अवधि, केही घन्टा वा केही क्षण भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेर, रोकेको छ चारवटा कुना, पूर्व पश्चिम उत्तर दक्षिणतिर रोकेर के हुन्छ भन्ने कुरा हेरेर जस्तै हामी देख्न सक्छौँ है। तपाईँले यहाँ हेर्नुहुन्छ भने बुझिराख्नु भएको छ नि, बुझिराख्नु भएको छ है। बुझेको छैन भने नि म बुझाउने कोसिस गर्छु ल। तपाईँले यहाँ हेर्नुहोस्, छैटौँ मोहरदेखि लिएर सातौँ मोहरमा के छ, अन्तर छ भनेर भन्छ। त्यहाँ केही न केही कुरा भएको थियो। के भएको छ? हावा चलेको छैन रहेछ है। हावा चलेको छैन रहेछ। हावा नचलेको कारणले गर्दा के अन्तर भएको हामी देख्न सक्छौँ। हावा चलेन भने मान्छे मर्छ मर्दैन? मर्छ नि। हावा चलिरहनु पर्छ, हावै नचलेको छ, हावा रोकिरहेको छ, त्यहाँ हावा रोकेको हामी देख्न सक्छौँ। दुई पदमा हेर्नुहोस्, तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेको चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने। के अधिकार दिएको रहेछ? मान्छे मार भन्ने कुरा अधिकार दिइरहेको छ। तीन पदमा हामीले हाम्रा परमेश्वरका दासको निधारमा मोहर नलाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई के हानि नगर भनेर भनेको छ। मोहर नलगाउन्जेल के त? हानि नगर भनेको छ। मोहर लगाइसकेपछि के हानि गर। अब मोहर चाहिँ कसलाई लाउनु पर्ने थियो यहाँ? 1,44,000 जनालाई। बुझ्नुभयो नि? 1,44,000। 1,44,000 जनालाई किन मोहर लाउनु पर्ने थियो? मेरो प्रश्न तपाईँहरूलाई, 1,44,000लाई नलाए नि हुन थियो र, होइन? नलगाए पनि भइहाल्थ्यो। न यिनीहरूले परमेश्वरलाई विश्वास गरे, न यिनीहरूले परमेश्वरलाई चिने, न यिनीहरूले परमेश्वरलाई स्वीकारे। यस्ता होइन स्वार्थ हुन्छ नि, यस्ता स्वार्थहरूलाई किन मोहर लाउनु पर्यो भन्ने प्रश्न आयो। किन थाहा छ? यिनीहरूले परमेश्वरलाई के भनेको थियो? तपाईँले हामीलाई त्याग्नुभयो, तपाईँले हामीलाई छोड्नुभयो, तपाईँले हामीलाई बिर्सनुभयो भनेर रोमको पुस्तकमा परमेश्वरलाई भकार्नु ठाउँ भकारेछ। परमेश्वरले के भन्नुभएको छ? मैले तिमीहरूलाई त्यागेको छैन, मैले तिमीहरूलाई बिर्सेको छैन। तिमीहरूको घमण्डका कारण, तिमीहरूको अहङ्कारको कारण, तिमीहरूले मलाई अविश्वास कारणले गर्दा मैले तिमीहरूलाई त्यागेको जस्तै देखेँ। तर म कता छु है? अन्य जातितर्फ छु भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले अन्य जातितर्फ मोडिनु भएको छ। अनि त्यहाँ परमेश्वरले के भयो? अन्य जातितिर जानुभयो, अन्य जातिले परमेश्वरलाई ग्रहण गरे, इजरायलहरूले परमेश्वरलाई अस्वीकार गरे। त्यही कारणले गर्दा परमेश्वरले के भन्छ? मैले अझ पनि छोडेको छैन, अझ पनि त्यागेको छैन, तिमीहरूलाई अझ पनि मैले के छु? मौका दिएको छु। त्यही भएर मौकामा चाहिँ सदुपयोग गर्ने काम गर, मौकामा चाहिँ चौका हान्ने काम गर। अब यतिखेर पनि छुट्यो भने मेरो भन्नु केही पनि छैन। त्यही भएर मैले तिमीलाई के छु? प्रेम गरेको छु भनेर बताउन पनि परमेश्वरले के भएको छ? 1,44,000 माथि मोहर लाउनु भएको छ। अनि 1,44,000 मात्रै मोहर लाग्नु भएको छैन, हामीलाई पनि लाउनु भएको छ। के को थाहा छ? पवित्र आत्माको छाप लाउनु भएको छ। संसारको मान्छेलाई परमेश्वरले छाप लाउनु भएको छ? छैन। तर विश्वासीलाई परमेश्वर के छ? पवित्र आत्माको छाप लाउनु भएको छ। यो चाहिँ मेरो हो भन्ने कुरा उहाँले होइन ड्याममा छाप लगाउनु भएको छ। उहाँले हामीलाई शैतानको दासत्वबाट, अन्धकारको कुराबाट, आफ्नो चाँदीको 30 सिक्काको होइन मूल्य चुकाएर उहाँले आफ्नो रगतको दाम दिएर हामीलाई के छ? बहुमूल्य व्यक्ति बनाउनु भएको छ। र आज हामी बहुमूल्य व्यक्ति हौँ है। आज हामी के हौँ? भयानक व्यक्ति हौँ। आज हामी अद्भुत रीतिले बनेका व्यक्तिहरू हौँ। त्यही भएर हामी कोहीले कसैलाई पनि हामीले हेर्नु आवश्यकता छैन, कोहीले कसैलाई पनि छ्या छी होइन, यो खत्तम, यो लाचार, यो होइन भनौँ न केही गर्न नसक्ने हेर्ने पनि हामीलाई अधिकार छैन। किनकि हरेक परमेश्वरको नजरमा के छ? बहुमूल्य हुनुहुन्छ है।
हामी सबै परमेश्वरमा विशेष छौँ, बहुमूल्य छौँ, अद्वितीय छौँ, अतुल्य छौँ अनि हामी के छौँ त परमेश्वरमा एकदम उहाँले हामीलाई मूल्य र मान्यतामा राखिदिनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ 1,44,000लाई मात्रै उहाँले मोहर लगाउनु भएको छैन, उहाँले हामीलाई पनि छ पवित्र आत्माको छाप लगाउनु भएको छ। त्यही भएर यो कुरा पनि नबिर्सिनु होला। त्यही भएर यहाँ तपाईँ दुई पदमा हेर्नुहोस् है, तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेको चार स्वर्गदूतलाई यसो भनी तिनले चर्को स्वरले भने, होइन, जबसम्म काम पुरा हुँदैन तबसम्म के नगर त, हानि नगर भनेर यहाँ होइन हुकुम जारी गरेको कुरा उल्टै जारी गरेको हामी देख्न सक्छौँ। यी पदमा हेरौँ, हामीले हाम्रा परमेश्वरका दासहरूको निधारमा मोहर नलाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई के हानि नगर, केही पनि नोक्सान नगर भनेर त्यहाँ के आएको छ, आदेश आएको हामी देख्न सक्छौँ। 4 पदमा हेर्नुहोस्, तब मैले मोहर लगाएकाको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानका प्रत्येक कुलबाट थिए। कसको कुलबाट? इस्राएलका। अब त्यो झुटा शिक्षा भन्नुहोस्, के तपाईँ बेन्यामिन कुलको हो, तपाईँ नाप्ताली कुलको हो, तपाईँ जबुलून कुलको हो, तपाईँ आशेर कुलको हो, तपाईँ गाद कुलको हो भनेर हामीले सोध्नुपर्छ। यदि तपाईँ त्यस्तो गर्नुहुन्छ खतना किन नगरेर सोध्नुपर्छ त्यस्तालाई है। पहिला खतना गरेर आइज अनि त्यो कुरा सुन्छु भन्नुपर्छ। किनकि यहुदीहरूले खतना गर्दथ्यो, यहुदीहरूले होइन परमेश्वरको आज्ञा अनुसार चल्दथ्यो। उनीहरूले के भन्छन् हामीलाई, तपाईँले अनाज्ञाकारी हो, हामीले आज्ञाकारी हौँ, आज्ञाकारी भएर मात्रै हामीले आशिष पाउँछौँ। त्यही कारण हामी चाहिँ अनाज्ञाकारी हुनुमा हामी एकदम आज्ञाकारी हुनुपर्छ भनेर ओहो हो जस्तै बनाइदिन्छ। अनि कसको आज्ञाकारितामा झल्काउँछ थाहा छ? मोसाको 10 आज्ञाको आज्ञाकारितामा झल्काउँछ, मोसाको भनौँ न शिष्टाचारको बारेमा बताउँछ भनेर हामीले थाहा गर्न सक्छौँ। त्यसले यो 1,44,000 जना भनेको चाहिँ कुनै पनि झुटा शिक्षाको होइन, कुनै पनि झुटा सम्प्रदाय होइन, कुनै पनि झुटा मण्डलीको सङ्ख्या होइन। यो चाहिँ 1,44,000 भनेको चाहिँ को इस्राएलको कुलको प्रत्येक कुलको सङ्ख्या हो भनेर हामी देख्न सक्छौँ। नपत्याए 4 पददेखि लिएर 8 पदमा कतिवटा कुल छ सबैको क्यालकुलेट गर्नुहोस्, 1,44,000 आउँछ कि आउँदैन मलाई भन्नुहोस् है। एआईले सोध्नुहोस् एकैचोटि यो पदमा कतिजना छ भने ठ्याक्कै जोडिन्छ। तपाईँको क्यालकुलेट गर्दा पनि एआईको क्यालकुलेटर त्यति फास्ट छ अहिले है, तपाईँले हेर्नुहुन्छ भने है। बुझ्नुभयो नि? अब यहाँ के भन्छ हेर्नुहोस् त। अब तपाईँले यहाँ हेर्नुहोस्, यहाँ अब्राहमको पनि ए माफ गर्नु यहाँ के दान है, दान र एफ्राइमको कुलको यहाँ चाहिँ हामी के गर्छौँ, हिस्सा देखेनौँ, अरू बाँकीहरू चाहिँ हिस्सा हामी यहाँ देख्न सक्छौँ। किन भन्दाखेरि उनीहरूले के गरेछ, मूर्ति पूजा सुरु गरे है। मूर्ति पूजा सुरु गरेको कारणले गर्दा परमेश्वरले यस्ता व्यक्तिहरूलाई अब मोहर लाउनु भयो। न्यायकर्ता 18:30-31 पद पढ्नुहोस् त, यो दान र एफ्राइमको कुल किन आएन छ? न्यायकर्ता 18:30-31 पद पढ्नुहोस् त। माफ गर्नु होला है, मैले अघि दाउदको कुल के के भने त्यो माफ गर्नु होला, खास गरेर दान र एफ्राइमको कुल होइन, यिनीहरूको के के छ त्यो सूचीमा छ।
हुन्छ, यसै लेखेको छ, दान वंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इस्राएल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गेर्शोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। अनि सिलोमा परमेश्वरको भवन रहुन्जेल तिनीहरूले मिकाले बनाएका मूर्तिहरूको पूजा गरे।
मूर्ति पूजा गरेको कारणले गर्दा दान र एफ्राइम भन्ने यो कुललाई, यो वंशलाई परमेश्वरले के गर्नु भएन, समावेश गर्नु भएन। नत्र भने कतिवटा कुल हुँदो रहेछ? 14वटा कुल है, 14वटा कुल, दुईवटा कुल के अरे मूर्ति पूजा सुरु गरे, त्यही भएर परमेश्वरले तिनीहरूलाई मौका दिनु भएन। अब मूर्ति पूजा गर्नेले मौका पाउँदाखेरि चौका हानेन भने गयो जीवन। यो कुरा हामीले बुझिराख्नुपर्छ। अब यी 12वटा चाहिँ के भए मौका पाए, यिनीहरूले परमेश्वरले छाप लगाउनु भयो। अब यसको विचार हामी प्रकाश 14:1-5 पदमा पढौँ त के के भएको रहेछ। प्रकाश 14:1-5 पदमा फटाफट, प्रकाश 14:1-5।
अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेले बजाइरहेका वीणाको स्वर जस्तो थियो। सिंहासनको र ती चार जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुट्याएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुट्याएका थिए। तिनीहरूका मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्कपट छन्।
धन्यवाद। अब खतना गर्नुपर्छ भन्नेहरू 1,44,000को समूहलाई तिमीहरूमा यो चरित्र छ भनेर सोध्नुपर्छ। बुझ्नुभयो? यो चरित्र छ कि छैन, तिमीहरू यस्तै अनुसारले जीवेको छ कि छैन भन्नुपर्छ। छ भने ठिक छ, छैन भने तिमीहरूले झुटा शिक्षा भनेर हामीले थाहा पायौँ। बुझ्नुभयो है? यस्ता व्यक्तिहरूलाई परमेश्वर के भन्छ, मोहर लगाउनु भएको छ। यस्ता व्यक्तिलाई परमेश्वर के भन्छ, बचाउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि यो नयाँ गीत गाउनु भन्छ नि, प्रायः मण्डलीमा अब हामी नयाँ गीत गाउने छौँ भन्छ नि, कतिले नबुझेर त्यो भनिराखेको कुरा हामी देख्न सक्छौँ। अब यो 1,44,000 बाहेक अरू कसैले पनि नयाँ गीत गाउने रहेछ स्वर्गमा। हेर्नुहोस् त, अब जतिखेर त्यो भनौँ न मान्छेले आराधना गर्दै गर्दा होइन, कोही त्यो अब भनौँ न एकदम रुने कराउने चिच्याउने अवस्था आउँदाखेरि नयाँ गीत गाउँ हामी भन्छौँ नि, नयाँ गीत गाउनु चाहिँ खास त्यसको चाहिँ के छैन, अर्थ छैन भनेर हामी थाहा गर्न सक्छौँ है। नयाँ गीत गाउने अधिकार चाहिँ कसलाई रहेछ? 1,44,000। जसले कि नयाँ स्वरमा स्वर्गमा कुन भाषामा गाउँछ हामीलाई थाहा छैन, उहाँले मात्रै गाउनुहुनेछ यो गीत है। तपाईँले हेर्नुहुन्छ यहाँ तपाईँले प्रकाशको पुस्तक होइन 14 अध्यायको 1-5 हेर्नुभयो, यहाँ भन्दछ 1,44,000 भनेको को हो हेर्नुहोस् त। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ, उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएका थिए। 666को छाप पनि थिएन, केही पनि थिएन। अनि धेरै पानीको आवाज जस्तै, ठुलो गर्जनको आवाज जस्तै स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बिना बजनले बजाइरहेको बिनाको स्वर जस्तो के भन्नु, आराधना भइरहेको थियो भन्न खोज्या हो, वर्सिप चलिरहेको थियो भन्न खोज्या हो यो है। हेर्नुहोस् अब 3 पदमा, सिंहासनको र ती चार जीवित प्राणीहरूको र धर्मगुरुको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोहर तिनी छुट्याएको 1,44,000ले बाहेक कसरी त्यो गीत सिक्न सक्दैन थियो? हेर्नुहोस् त, यो नयाँ गीत कसैले पनि सिक्न सक्दैन थियो। त्यही भएर हामीले आज नयाँ गीत गाउँ भनेर घुम्नु रचिराख्नु चाहिँ त्यो राम्रो कुरा होइन। कतिपल्ट है होइन, कतिपल्ट हामीले त्यो बुझ्नुपर्छ, कुन सन्दर्भमा हो, के सन्दर्भ हो, हामीले त्यो बुझ्नुपर्छ। कतिपल्ट त्यसले गर्दा मानिसहरूले के गर्छ, मानिसहरूले परमेश्वरको होइन भनौँ न आराधनामा भन्दा पनि शैतानको महिमा गर्न चाहिँ माहिर हुने कुरा हामी देख्न सक्छौँ। अनि कतिपय मानिसहरू चाहिँ अनियन्त्रित हुन्छन् होइन, अनि परमेश्वरको महिमा भन्दा पनि अनादर भएको हामी देख्न सक्छौँ है। कोही बेला हामी त्यो कुरा विचार गर्नुपर्छ है, आराधनाको झुन्डहरूले चाहिँ यो कुरा विचार गर्नुपर्छ, क्वालिटीको यो कुराहरू चाहिँ सम्हाल्नुपर्छ। त्यही आराधना गर्ने व्यक्तिहरू पनि के हुनुपर्छ, बाइबलका होइन वचनहरू खाएका हुनुपर्छ, पक्कै पनि हुनुपर्छ, वचनलाई जानेको हुनुपर्छ, वचनलाई एकदम परिपक्वताको रूपमा उनीहरूले जीवनमा उतारेको हुनुपर्छ है। हामीले कुरा बुझ्नुपर्छ। त्यही भएर होइन जसले आराधना गर्छ उनीहरूलाई पनि के हुनुपर्छ, बाइबलको पुरै ज्ञान हुनैपर्छ, बाइबलको शिक्षा सिद्धान्तको बारेमा थाहा हुनैपर्छ होइन, के हो सत्य हो, के गलत हो, के झुटो हो होइन, के चाहिँ भनौँ न सही हो भन्ने कुरा उनीहरूलाई थाहा हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले मात्रै के हुन्छ, सही तरिकाले परमेश्वरमा होइन आत्मा र सत्यतामा आराधना गर्न चाहिँ सिकाउने छन् भनेर हामी देख्न सक्छौँ है। अब हेर्नुहुन्छ भने 3 पदमा हेरौँ, यहाँ भन्नुहुन्छ सिंहासनको र ती चार जीवित प्राणीहरूका र धर्मगुरुको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोहर तिरी छुट्याएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैन थियो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन्, आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वरका र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसको बीचबाट यिनीहरू मोहर तिरी छुट्याएका थिए। तिनीहरूका मुखमा कुनै झुटा पाएन, तिनीहरू निष्कोट छन्। के झुटा शिक्षा निष्कोट छन् त? मेरो प्रश्न। जति पनि 1,44,000 मेरो समूह भन्छ नि, लात भनेर हिँड्दै हुन्छ त्यस्ता, त्योसँग होइन सरोकार नगरे हुन्छ, किनकि त्यसले हाम्रो जीवनलाई के छ डामाडोल बनाउँछ। अनि ती व्यक्तिलाई भन्नुहोस्, प्रकाशको पुस्तक 14 अध्यायको 5 पदमा के त्यो चरित्र तपाईँमा छ? एउटा मात्रै चरित्र देखाउनुहोस् त, म अहिले नै तपाईँको पछि लाग्छु भनेर च्यालेन्ज गर्नुपर्छ। पछि लाग्ने होइन, च्यालेन्ज त अवश्य गर्नुपर्छ। तिनीहरूलाई भन्नुपर्छ, होइन भने तिनीहरूले के छ, हामीलाई मुर्गा बनाउँछ, स्वर्ग जान पर्ने हामी मान्छे बेवकुफ भएर हामी नर्कमा जाकेर, यो कुरा हामीले जहिले पनि विचार गर्नु परेको हामी देख्न सक्छौँ है। त्यसलाई 1,44,000मा किन्नुहोस् त, दोहोऱ्याउमा पढ्नुहोस्। यो कसैको पनि समूह होइन, यो योको समूह हो। अहिले 4 पदमा हेरौँ। तब मैले मोहर लगाएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए। तिनीहरू इसरायलका सन्तानका प्रत्येक कुलबाट थिए। याद गर्नुहोस् त, 4 पदमा के भन्छ, तिनीहरू इसरायलका सन्तानको प्रत्येक कुलबाट थिए भन्छ। हरेक भनेको यो प्रत्येक भनेको एउटा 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 कुलबाट भनेको यो, बुझ्नुभयो है, कुलबाट थिए। यहुदाको कुलबाट 12,000ले मोहर लगायो।
रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नाप्तली कुलबाट 12,000लाई, मनश्शे कुलबाट 12,000लाई, शिमोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साकारको कुलबाट 12,000लाई, जबूलूनको कुलबाट 12,000लाई, युसुफको कुलबाट 12,000लाई, बेन्यामीनको कुलबाट 12,000लाई मोहर लगाएको छ। सबै गन्दै गर्दा कतिजना हुन्छ त? 1,44,000। अनि 1,44,000 भनेको अन्य जाति पनि होइन, अविश्वासी पनि होइन, कुनै पनि झुटा शिक्षा पनि होइन। 1,44,000 भनेको को परमेश्वरले उनीहरूलाई त्यो तिनको लागि विशेष तयार गरेर राखेको होइन, त्यो यहुदाको कुल होइन, भनौँ इजरायलको कुल यहुदीहरू हुन् भनेको हामीले पनि नबिर्सौँ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। 9 पददेखि अगाडि बढौँ। त्यहाँ भन्दछ, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति सबै कुलहरू मानिस र भाषा बोल्नेवाला थियो, सेतो पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ भन्छ। अब 1,44,000 तपाईँलाई मुर्गा बनाउन सकेनन् भने 9 पदमा तपाईँलाई मुर्गा बनाइदिन्छ। कसरी? गन्न नसक्ने ठुलो भिड छ कि छैन? छ। हो, त्यो मध्ये 1,44,000 तपाईँलाई म हो कि होइन भनेर लागिदिन्छ। बुझ्नुपर्ने कुरा यहाँ हो। त्यसलाई बाइबल भनेको चाहिँ पदै पद पढ्नुपर्छ भन्ने कारण के हो? यता र उता गएर पढ्नुहुन्छ भने म पनि त्यो खातामा पढिन्छ, तपाईँ पनि पढिन्छ। 1,44,000को बारेमा तपाईँले सुन्नु भएको छैन, मैले पनि सुनेको छैन। अनि भिडको बारेमा तपाईँको पनि थाहा छैन, मलाई पनि थाहा छैन भने अर्को पद उठा आएर हो त्यो समय मेरो हो भन्ने बित्तिकै 9 पदमा देखिन्छ, हो नै जस्तो लाग्छ। अब तपाईँले यो हेर्नुहोस् त के भन्छ यहाँ, 1,44,000 मात्रै भन्ने एउटा तपाईँलाई कुरा बुझाइदियो होला। यो हाम्रो समूह भन्यो, तपाईँलाई मुनिको इजरायलको कुलको बारेमा केही पनि भनेको छैन। अब तपाईँ के हुन्छ, हो भन्ने हुन्छ होइन, अवश्य हुन्छ। अनि तपाईँ कहाँ गएर झुकिनुहुन्छ? 9 पदमा गएर झुकिनुहुन्छ। यिनीहरूले 9 पदमा अवश्य लेखेको हुन्छ नोटमा। अनि के लेखेको हुन्छ थाहा छ? गन्न नसक्ने एउटा ठुलो भिड थियो, हो कि होइन भन्नुहोस् त, हो भन्नै पर्यो। त्यसो 1,44,000 को भन्दा मेरो समूह भन्छ, भोलि वसुन्धरामा आउनुहोस् भनेर लगाइदिन्छ, भोलि नेपालमा आइदिनुहोस् भनेर लगाइदिन्छ, भोलि यो ठाउँमा आउनुहोस् भनेर लगाइदिन्छ। तपाईँको नम्बर लगेर हुन्छ, तपाईँको घर थाहा हुन्छ, ढोका फुट्ने गरी हान्छ, तपाईँ जसरी जानै पर्छ। झुटा शिक्षा त्यस्ता हुन्छ है। नेपालमा झुटा शिक्षा त के छ, ठिकै छ। चाइना र कोरियामा झुटा शिक्षा त मान्छे पनि मार्छ, बलात्कार पनि गर्छ, किडन्याप पनि गर्छ, भने मानेन भने उनीहरूको समूह धेरै देखाउनलाई, उनीहरूले त्यहाँबाट भनौँ न पैसा कमाउनलाई, उनीहरूले आफ्नो आय स्रोत बढी देखाउनलाई मान्छे मार्न पनि पछि पर्दैन। अनि त्यस्ता झुटा शिक्षा नेपालमा पनि छिरेछ कतिजना। त्यो सर्वशक्तिमान परमेश्वरको कलासिया भन्ने सुन्नु भएको छ, त्यो झुटा शिक्षा हो। चर्च अफ अलमाइटी गड भन्छ नि। अनि त्यो विभिन्न त्यो क्वालिटीको भिडियो बनाउँछ नि, त्यो रोको त्यो भनौँ न त्यो भुइँचालो आज जस्तो, अनिकाल आज जस्तो, त्यो के के भएर प्रभु आमेन लेख्नुहोस् भन, आमेन लेख्नुहोस् भन्छ नि, झुटा शिक्षा हो त्यो। विचार गर्नुहोस्, आमेन लेख्नुहोस्, एउटा सेयर गरिदिनुहोस् भन्छ त्यो गुगल ट्रान्सलेट गरेर नेपाली भाषामा त्यो चाइनिजहरूले गरेको थियो। अनि के भन्छ, म चेपाङ हो भन्छ, मङ्गोलियन फेस हुन्छ, मान्छे चाइनिज झुटा शिक्षा हो त्यो, नेपाली पनि भन्यो। गुगलको एआई प्रयोग गरेर मान्छे उल्लु बनाइरहेको छ। अनि मसँग त्यस्ता हजारजना लिस्टमा छन्, कोही पनि मैले फ्रेन्ड गरेर टेक्स्ट गरेको छैन। मान्छे राम्रै राम्रो केटी राख्छ, म गोरो मान्छे हेर्दा भयो के को गोरो भयो, त्यो कसैको फोटो ल्याएर राखेर त्यो झुटा शिक्षाहरूले मान्छे तल्का पर्छ। अनि तपाईँको व्यवस्था तपाईँको छ, हाम्रो समूहमा आउनुहोस् है, बाइबल अध्यायमा भन्छ, राति 9-10 बजे टुङ टुङ फोन लगाइदिन्छ, कति धेरै मान्छे हुन्छ हुन्छ, तपाईँलाई के छ उल्लु बनाइदिन्छ। अनि परमेश्वरको बारेमा, येशूको बारेमा यस्ता यस्ता नचाहिने नचाहिने शिक्षाहरू हालिदिन्छन्। अनि तपाईँको दिमागलाई पङ्गु बनाइदिन्छन्, तपाईँ हो जस्तै हुन्छ। भोलि तपाईँ के गर्छ, त्यही खाँडामा पर्नुहुन्छ। त्यसलाई विचार गर्नुहोस्। जति पनि त्यो क्वालिटीको भिडियोहरू बनाउने, क्वालिटीको पिक्चर बनाउने झुटा शिक्षाहरू बनाएको छ, याद गर्नुहोस् है। आमेन लेख्नुहोस् भन्छ। आज त म बाइकमा जाने थियो, परमेश्वरको शक्तिले बचायो। केले बचायो? परमेश्वरको शक्तिले। विश्वास गर्ने किनभने आमेन लेख्नुहोस् भनेर भन्छ। आमेन लेख्नु पऱ्यो परेन, लेख्छ। अब त्यस्तै व्यक्तिहरू फस्ने हो, बुझ्नु नि। त्यस्ता व्यक्तिहरू त अब तपाईँले हेर्नुहोस् त, हाई क्वालिटी हुन्छ उनीहरूको, टेक्नोलोजी हाई हुन्छ, क्यामेरा हाई हुन्छ, भिडियोग्राफीहरू हाई हुन्छ, त्यसमा चाहिँ पङ्गु बनाएको छ। आमेन लेख्नुहोस् अनि तपाईँ सेयर गरेर जानुहोस्, तपाईँलाई त्यहाँबाट समूह कहाँ कहाँ पुऱ्याउँछ है। त्यो चर्च अफ अलमाइटी गड भन्छ, परमेश्वरको कलसिया भनेर भन्छ होइन। हिन्दीमा हेर्नुहुन्छ भने सर्वशक्तिमान परमेश्वरको मण्डली भन्छ नेपालमा। अनि अङ्ग्रेजीमा church of almighty God, almighty God भन्छ, ताराका मण्डली के के भन्ने नामहरू हुन्छ। यस्ता यस्ता होसियार हुनुहोस् है। त्यही भएर ओहो कति राम्रो नेपाली देखाएको छ, कति राम्रो कुरा लेखेको छ, मक्ख नपर्नुहोस्। प्रभु भन्नुहुन्छ आमेन भन्छ, खालि आमेन लेख्नुहोस् भनेर लगाइदिन्छ, फोटोलाई एकचोटि सेयर गर्नुहोस् भनेर लगाइदिन्छ। अनि पुरा रोएको जस्तो बनाउँछ, मान्छेलाई पुरा भावना बगाउँछ, हो जस्तै बनाइन्छ, अनि आमेन लेख्नुहोस् भन्छ। अनि हामी मूर्ख मान्छेहरू आमेन के आमेन, चाहिने कुरा सेयर गरेर नचाहिने कुरा एकदम के एकदम सेयर, लाखौँ करोडौँ लाइक भिजाएर हुन्छ, पैसा पनि कमाएर आउँछ उनीहरूले, आफ्नो समूह पनि पुरा हुन्छ। मान्छेलाई यति मैले पङ्गु बनाएँ, यति मान्छेलाई मैले बिगारेँ भनेर उनीहरूले तथ्याङ्क पनि राख्छन्। त्यो विचार गर्नुहोस् है, होइन। सोसियल मिडिया चलाउनु एकदम होसियार हुनुहोस्। म मेरो ग्रुप चलाउँछु, 1 लाखभन्दा बढी छ फलोवर, म त्यसलाई कहिले पनि एक्सेस गर्दैन।
कहिले पनि म स्वीकार गर्दिनँ, सिधै त्यसलाई फाल्दिनँ, चाहे ब्लक पनि गरिरहेको थिएन मैले, त्यसो भए मजाको गर्दिनँ। अनि त्यस्ताहरूले चाहिँ मैले ग्रुपमा पनि कहिले राख्दैछु, तर पोस्ट गर्न नमिल्ने बनाएको छ। अनि त्यस्ताहरूले चाहिँ यो त कस्तो मान्छे रहेछ, यो त मूर्ख रहेछ, यो त कस्तो पदमा रहेछ, हाम्रो पोस्ट चाहिँ यसले याकुब गरेन भने मसँग धेरै मूर्ख छ, धेरै झुटा शिक्षक है। तपाईँले हेर्नुहुन्छ त्यो कुरामा तपाईँ विचार गर्नुहोस् है। त्यसलाई यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ। नपढ्ने के हुन्छ, यसपछि कुनै मान्छे गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति सबै कुलहरू मानिसहरू भाषा बोल्नेवाला थियो भन्छ। यहाँ चाहिँ याद गर्नुहोस्, सबै कुलहरू भनेछ, इजरायलको कुलहरू मात्रै भनेको छैन, मानिसहरू भनेछ, सबै मानिसहरू छन् र भाषा बोल्ने चाहिँ संसारमा धेरै भाषाहरू बोल्छन्, ती भाषा बोल्नेहरू मानिसहरू छ। 1,44,000 चाहिँ हिब्रू भाषा बोल्ने मात्रै हो। याद गर्नुहोस् है, हिब्रू भाषा बाहेक उनीहरूले केही भाषा बोल्दैन यहुदीहरूले, यो कुरा याद गर्नुहोस्। अब 9 पदमा के छ, संसारमा होइन दसौँ हजार भाषाहरू होलान्, लाखौँ भाषाहरू होलान्, तीबाट के हो छानिएका व्यक्तिहरू, स्वर्ग जाने व्यक्तिहरू हामी देख्न सक्छौँ है। अब सेता पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेको छु। सेता पोसाक भनेको चाहिँ पापबाट के हुन्छ, उद्धार भएको कुरा। सेता भनेको के हो, सिद्ध शुद्ध पवित्र सफा निष्कोट भन्ने कुरालाई बताएको कुरा हामी देख्न सक्छौँ है। यसले पवित्र भएको कुराले येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। येशू ख्रीष्टको सँगसँगै के भएको छ, एक यो गर्न नसकिने भिड चाहिँ स्वर्गतर्फ लागेको कुरा हामी देख्न सक्छौँ है। यो चाहिँ हामीले विश्वास गर्ने व्यक्तिहरूको बारेमा हामी देख्न सक्छौँ। तपाईँ 9 पदमा हेर्नुहुन्छ भने यो कुरामा नझुक्किनुहोस् है। 9देखि लिएर तपाईँले 17 पदसम्म हेर्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एकदम डरलाग्दो समय हुन्छ। त्यसलाई यो 1,44,000को बारेमा तपाईँलाई अब म फेरि पनि बताउने छु, यो कुरामा तपाईँले नझुक्किनु होला है, यो कुरामा नझुक्किनु होला। 1,44,000 जनालाई परमेश्वरले के हुन्छ, मोहर लाउनु हुनेछ। यिनीहरूले महासङ्कष्टबाट पनि के हुनेछ, बस्नेछ। महासङ्कष्टमा 40-40 केजीको असिना आउँदा पनि यिनीहरूलाई के हुने छैन, 666को छापले पनि के हुनेवाला छैन, पहिलो पशु दोस्रो पशुले पनि केही हुनेवाला छैन, भुइँचालो आए पनि सहरमा नै डुबे पनि केही हुनेवाला छैन। होइन, परमेश्वरले यिनीहरूलाई छाप लगाउनु हुनेछ भनेर हामी देख्न सक्छौँ। अब यिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, पहिलो उद्धार गर्नुहुनेछ। महासङ्कष्टको समयमा यिनीहरूलाई परमेश्वरले चाहिँ पहिलो उद्धार गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 9देखि 17 पदमा हेर्छ भने एकदम डरलाग्दो समय। अब यो सेतो पोसाक भन्ने कुरालाई के देखायो भने पवित्र कुरालाई देखाएको छ, शुद्धताको कुरालाई, सिद्ध कुरालाई, उद्धारको कुरालाई होइन। तपाईँले हेर्नुहुन्छ भने कुनै पनि दाग छैन, कुनै पनि के छैन, चाउरीपन छैन, कुनै पनि त्यहाँ खोट देखाउने हामीले कुनै पनि एउटा भनौँ न 0.0.0 लेख पनि हामी पाउँदैनौँ भनेर हामी देख्न सक्छौँ होइन। प्युरिटी भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ 9 पदमा हेर्नुहुन्छ भने 10 पदमा हेरौँ, तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ भनेर हामी देख्न सक्छौँ। अब यहाँ चाहिँ परमेश्वरको पिता इकलौते येशू ख्रीष्टलाई के हुन्छ, आदर गरेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 10 पदमा। 11 पदमा, अनि सिंहासन धर्मगुरुहरू चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए, तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वर दण्डवत गरे। दण्डवत भनेकोले आराधना गरे, परमेश्वरलाई महिमा चढाए, परमेश्वरको आराधना गरे भन्ने खोजेको हामी देख्न सक्छौँ। 12 पदमा आमेन भनेको यस्तै होस् त्यस्तै होस्, जस्तो परमेश्वरको इच्छा छ त्यस्तै पुरा होस्, स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै पुरा होस् भन्छ। आमेन भन्ने शब्दले कहाँ सुरु भयो? गन्तीबाट। त्यहाँनिर एउटा भुँडी फुलेको थियो नि, आमेन होस् आमेन भनेछ, अनि जस्ताको तस्तै भएर त्यहाँबाट के भएको छ, आमेन भन्ने शब्द सुरुवात भएको छ। अनि आमेन भनेको यस्तै होस् त्यस्तै होस्, खुट्टा काटेर भने आमेन नभन्नुहोस्, खुट्टा काट भन्न खोज्यो, निको होस् भनेर आमेन भनेर ठिक हो, खुट्टा काटेर चाहिँ अझै आमेन भनेर सेयर गर्नुहुन्छ भने खुट्टा काट्नु बेला आउनु है। त्यस्ता त्यस्ता पोजहरू मैले धेरै भेटेको छु। मान्छेलाई धेरै सिकाए पनि मान्छेले बुझ्दैन, बुझ पचाइदिन्छन् होइन। यो बेला बखतमा मान्छेले सिकाइरहेको हुन्छ तर मान्छेले बुझ्दैन। खुट्टा काटोस् भने त्यो भन्छ, हो भन्छ, कतिको नबुझेर आमेन भने त्यो भन्छ है। आमेन भनेको त्यस्तो होइन, आमेन भनेको जस्तो हो त्यस्तै होस् भनेको, जस्तै छ त्यस्तै होस् भनेको, सहमति छु भन्नु खोज्यो आमेन भनेको, सहमत छु भनेको हो, म यसमा एकदम विश्वस्त छु, म ढुक्क छु भन्नु खोज्यो है। 12 पदमा आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस् आमेन भनेको छ। परमेश्वरको मात्रै आराधना होस्, परमेश्वरलाई मात्रै सबै कुराको के होस् त श्रेय जाओस् भन्न खोज्यो है। तपाईँले 12 पदमा नझुकिनु होला है। तपाईँले हेर्नुहुन्छ 13 पदमा हेरौँ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे कि सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अब सेता पोसाक लाउनेहरू को हुन्? अघि त्यो गर्न नसकिने भिड को हुन् भन्न खोज्यो है। हेर्नुहोस् के भन्नुहुँदैछ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे यी सेता पोसाक लाउनेहरू को हुन्, कहाँबाट आएका हुन्, कहाँबाट आएका हुन् भनेर भन्दैछन्। 13 पदमा तपाईँले हेर्नुहुन्छ भने 7 अध्यायको 13 पदमा है, कहाँबाट आएका हुन् त यिनीहरू? यिनीहरू कहाँबाट आएका हुन् भनेर सोध्छ। हेर्नुहोस् त 13 पदमा, धर्मगुरुमध्ये एकजनाले मलाई सोधे, सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन् भन्छ। अब 14 पदमा हेर्नुहोस्, उत्तर केही छ, कहीँ पनि जानु पर्दैन। अनि मैले तिनलाई भने, हजुर तपाईँले जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। मतलब महासङ्कष्टको समयमा पनि के हुन्छ, धेरैभन्दा धेरै मान्छे अझ पनि परमेश्वरलाई चिन्नेछन्। प्रभु येशूले धेरै मौका दिनुभएको छ, यति मौका दिनुभएको छ, तर पनि मान्छेले परमेश्वरलाई चिन्दैन। भनेपछि मान्छे कति नेस छ है, मान्छे कति घिनलाग्दा छन्, मान्छे कति पापी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मान्छेले आफैले आफूलाई के बनाएको छ, परमेश्वर बनाइरहेको छ। परमेश्वरलाई चाहिँ डाउन बनाइरहेको छ, आफूले चाहिँ अप बनाइरहेको छ। हेर्नुहोस् त, यहाँ अझ पनि परमेश्वरले मौका दिनुभएको छ। महासङ्कष्ट भए पनि परमेश्वरले हेरिराख्नु भएको छ। अझै मलाई चिन्न, अझै मलाई चिन्न, अझ मलाई स्वीकार्न, अझ म घरमा आइजन, अझ मलाई विश्वास गर्न भनेर परमेश्वर भनिराख्नु भएको छ। यिनीहरू मऱ्यो है, विश्वास गरेन। यिनीहरूलाई के भएको छ, लेप लगाइदिएको छ आँखामा, देख्न नसकोस् भनेर। अनि यिनीहरूलाई फेरि फुस्काउनलाई यिनीहरूलाई मौका पारेर के गर्छ थाहा छ, मरेको लासलाई पनि उठाइदिन्छ फेरि त्यहाँ पिस बिगडीले मरेको लास मानौ 15 दिन भइसक्यो मरेको, डुङडुङ गराइसक्यो, चियानमा छ, त्यो लास पनि उठाइदिन्छ। ल मै हो येशू, मै हो येशू मसीह, मै हो उद्धारकर्ता, मै हो तेरा उद्धारकर्ता भन्ने मान्छे उल्लु बनाइदिन्छन्। रोगीलाई निको पारिदिन्छन्, मूर्तिहरूलाई बोल्न सक्ने बनाइदिन्छन्, हिँड्न सक्ने बनाइदिन्छन्, नाच्न सक्ने बनाइदिन्छन्, उठ्न सक्ने बनाइदिन्छन्, अनि मान्छेलाई यताउता बनाइदिन्छन्। हुन्छ है, त्यस्ता कुराहरू हुन्छन्। अब यहाँ मान्छेहरू झुकिन्छ, विश्वास गर्नेहरू त मर्छ, स्वर्ग परमेश्वरले लानुहुन्छ, विश्वास नगर्नेहरूको के हुन्छ, यता न उता होइन, त्यस्तै हुन्छ। हेर्नुहोस् त, यता न उता मात्रै हुन्छ। फुटबललाई यता हान्यो भने उता जान्छ, उता हान्यो भने उता जान्छ नि, त्यस्तै हो, फुटबल जस्तै हुन्छ। पेन्डुलम भन्छ नि, यता ठोक्यो उता ठोकिनु, उता ठोक्यो उता ठोकिनु मात्रै हुन्छ मान्छेको जीवन। दोहोरो मन भएको हामी देख्न सक्छौँ है। तपाईँले यहाँ 14 पद पनि हेर्नुहुन्छ भने परमेश्वर अझ समय दिनुभएको छ, तर मान्छेले विश्वास गरेन। हेर्नुहोस् त, अनि मैले तिनलाई भने, हजुर तपाईँले जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू नै ती हुन् जुनहरू महासङ्कटबाट आएका हुन्, तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यो 14 पदमा भनेको को हो ल भन्नुहोस् त, कसैलाई थाहा छ यसको उत्तर? को यो 14 पदमा भनेको? हजुर, 1,44,000 जना भनेको। 1,44,000, अहिले मोहर लागेका व्यक्ति कुरा गर्दैछ है। 1,44,000 जना महासङ्कट पछाडि के भनेछ, परमेश्वर आएका छन् है। अब हेर्नुहुन्छ भने त्यहाँ नझुकिनु 14 पदमा, अनि मैले तिनलाई भने, हजुर तपाईँले जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुन महासङ्कटबाट आएका हुन्, तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन् भन्छ। ख्रीष्टले के गर्नुभयो? सिद्ध पार्नुभयो भनेको। ख्रीष्टले शुद्ध पार्नुभयो, पापलाई हरण गर्नुभयो। उनीहरूको पाप अब छैन, उनीहरूको अपराध अब छैन भनेर हामी देख्न सक्छौँ है। 1,44,000 जना भनेर देख्न सक्छौँ। 15 पदमा हेरौँ, परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन्। सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थिति तिनीहरूलाई शरण दिनुहुनेछ भन्छ। अब 15 पदमा के तपाईँले याद गर्नुहोस् त, यिनीहरूको सेवा कस्तो छ? सिद्ध छ भन्छ। उनीहरूको सङ्गति कस्तो छ? सिद्ध सङ्गति। उनीहरूको सन्तुष्ट कस्तो छ? सिद्ध सन्तुष्ट छ। उनीहरूको अगुवाई कस्तो छ? सिद्ध अगुवाई छ। उनीहरूको आनन्द के छ? सिद्ध छ। अनि सिद्ध भन्ने कुराले कहाँ पाउँछ? स्वर्गमा हो। पृथ्वीमा कहीँ पनि सिद्ध पाउनेवाला छैन। पृथ्वीमा सबै अशुद्ध हो, पृथ्वीमा सबै अपवित्र हो, तर स्वर्गमा चाहिँ के हो? पवित्र। हेर्नुहोस् त, 15 पदमा भएको कुरा के छ हेर्नुहोस् त, तपाईँले त्यहाँ याद गर्नुहोस् त। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन्, स्वर्गमा छन् भन्छ, र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थिति तिनीहरूलाई शरण दिनुहुनेछ। अब स्वर्गमा के छ त? आराधना भइरहेको छ। अनि यो 1,44,000 जनाले के छ? परमेश्वरको सेवा गरिरहेको छ। कस्तो प्रकारले? हामीले हेऱ्यौँ नि, पर्फेक्ट सर्भिस हुन्छ, सिद्ध सेवा गरिरहेको छ। पर्फेक्ट फेलोसिप भनेको सिद्ध सङ्गति गरिरहेको छ। पर्फेक्ट सेटिस्फ्याक्सन भनेको भित्र आत्माको सन्तुष्टि पनि के छ? सिद्ध भएको छ, पवित्र भएको हामी देख्न सक्छौँ। पर्फेक्ट गाइडेन्स भनेको के हो? अगुवाई पनि कस्तो प्रकारले भएको छ? सिद्ध तरिकाले अगुवाई भइरहेको छ। आराधना गर्ने तरिकाहरू, परमेश्वरलाई उचाल्ने तरिकाहरू, परमेश्वरको महिमा गर्ने कुराहरू, परमेश्वरको सबै कुराहरू सिद्ध तरिकाले भएको हामी देख्न सक्छौँ। अर्को पर्फेक्ट जोय भनेको के हो? भित्रदेखि एकदम सिद्धताको रूपमा उनीहरूले आनन्दित भइरहेको छ, रमाइलो भइरहेको छ, परमेश्वरको महिमा गरिरहेको छ, गुणगान गाइरहेको छ, परमेश्वरको जय जयकार गरिरहेको छ, परमेश्वरको आराधनाहरू रात दिन गरिरहेको छ, तर कहिले पनि थाकेका छैनन् भन्छ। स्वर्गमा हुने कार्य यही हो। संसारमा यस्ता कार्यहरू हुन सक्दैन। कहाँ हुन्छ? स्वर्गमा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। बुझ्नुभयो है? अन्य कुराहरू नझुकिनुहोस्। अब हाम्रो अन्तिम पदतिर आएछ, 16 पदमा हेरौँ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। स्वर्गमा हेर्नुहोस् त, आइया आँखा पोल्यो भन्न पर्ने छैन, आइया मलाई घोच्यो पनि भन्नु पर्ने छैन, आइया मलाई दुख्यो पनि भन्नु पर्ने छैन। स्वर्गमा यो मेरो चस्मा पनि फालिनेवाला छ है, मैले चस्मा लाउनु पर्ने छैन, तपाईँले चस्मा लाउनु पर्ने छैन, तपाईँले म कुप्रो भएर हिँड्नु पर्ने छैन, तपाईँले रोग पनि हुने छैन। स्वर्गमा त्यति आनन्द हुन्छ। किन ड्रग तान्नु परेन भाइ बहिनीहरू? किन चुरोट तान्नु पऱ्यो? हेर्नुहोस् त, चुरोट तान्यो, ड्रग तान्यो, लागु औषध तान्यो, विभिन्न दुर्व्यसनमा पऱ्यो भने नर्कमा जान्छ। सबै कुरा त्यागौँ, मरेपछि स्वर्गमा सबै कुरा पाउने रहेछ हेर्नुहोस् त, होइन? त्यही भएर लागु औषधको कुराहरू, दुर्व्यसनको कुराहरू, व्यभिचारको कुराहरू, मूर्ति पूजाको कुराहरू, यस्ता कुरामा फस्नु भने चाहिँ नरकको जीवन हो। बुझ्नु नि? बरु जति दुःख पाऊ, मरेर स्वर्ग पुग्ने राम्रो कुरा हो। तपाईँ मेरो सधैँ हेर्दै गर्दा त्यो रमेर होला, त्यो खुसी भए होला, त्यसले होइन धुवा उडेर होला, त्यतातिर मन कहिले पनि नलागौँ। उसको जीवन कहाँ छ? नरकमा छ। तपाईँ र म त्यो धुवा नउडाउँ प्रियहरू, होइन? तपाईँ र म त्यो कुरामा सहभागी नहौँ, तर मरौँ, तर हामी स्वर्गमा पुग्नेछौँ। स्वर्गमा हामी के छौँ? यी पाँचवटा कुराहरू हामीले के अनुभव गर्ने पाउनेछौँ त? सिद्ध सेवा गर्न पाउनेछौँ भने सिद्ध सङ्गति हुनेछ, सिद्ध सन्तुष्ट हुनेछ, सिद्ध अगुवाई हुनेछ, सिद्ध आनन्द हुनेछ। कति कमालको कुरा। आइया आँखा पोल्यो पऱ्यो नि बाबा, मैले आमा भन्नु पर्नेछ, मलाई माऱ्यो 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 भन्नु पर्नेछ, आइया यहाँ दुख्यो त्यहाँ दुख्यो भन्नु पर्नेछ। कति आनन्दको कुरा हेर्नुहोस् त। चाहिने नचाहिने काम गर्नेछ नरकमा आइया पोल्यो आँखा बचाउनु पर्छ, मऱ्यो मऱ्यो मऱ्यो, आइया आइया छिटो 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 भन्नुपर्छ। बुझ्नु नि है? यो हँसी मजाक कुरा होइन, यो रमाइलो कुरा होइन, वास्तविक कुरा हो, यो सत्य कुरा हो, यो तितो कुरा हो। यो कुरालाई जहिले पनि बुझ्नुपर्छ। अहिले संसारमा केही समय तपाईँ मोज मस्ती गर्नुहोला, नरकमा जाक्यो भने जीवनभर जाके जाक्यो। संसारको मोज मस्तीमा होइन नभुल्नुहोस्, ख्रीष्टको वचनमा भुल्नुहोस्, ख्रीष्टको अधीनतामा जिउनुहोस्, ख्रीष्टको आराधनामा रमाउनुहोस्, ख्रीष्टको आनन्दमा जीवन केन्द्रित गर्नुभयो भने तपाईँको जीवन के हुन्छ? स्वर्गमा सुरक्षित हुनेछ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि इसाईहरूले परमेश्वरले कति धेरै माया गर्नुभएको छ, इसाईहरूले परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ। भुलेर खाएका छ भने क्षमा मागौँ, पश्चाताप गरौँ। त्यो होइन होइन भनौँ न, एकचोटि तान्दा दुईचोटि तान्दा बानी पर्न सक्छ, भोलि मलाई नर्कमा जाकिन सक्छ, नर्कबाट कसैले पनि निकाल्दैन। किनभने तपाईँले पश्चातापै गरेन भने कहाँ निस्किने? तपाईँले क्षमै माग्नु भने तपाईँ कहाँ निस्किने? जति नै यात्रा गर्नुहोस्, जति टाउको फुट्नुहोस्, जति रगत त्यहाँ होइन खोला बगाउनुहोस्, उद्धार छैन। उद्धार भन्ने कुरा अहिले नै हो, क्षमा भन्ने कुरा अहिले नै हो, पश्चाताप भन्ने कुरा अहिले नै हो, होइन पश्चातापन भन्ने कुरा अहिले नै हो, ख्रीष्टलाई स्वीकार्ने भन्ने कुरा अहिले नै हो। मरे पछाडि जीवन छैन। अहिले जानै गर्दाखेरि पुङ्ग लागेर मऱ्यो भने ख्रीष्टलाई नचिनेछ नर्कमा पनि छ, क्याम्पमा भोग्नुपर्छ। अहिले जाँदा त्यसमा मरिहाल्यो भने ख्रीष्टलाई चिनेछ भने ढुक्क साथ स्वर्ग जान पाइन्छ। हेर्नुहोस्, त्यहाँ गएर पिरो पनि खानु पर्दैन, त्यहाँ गएर होइन फलाना ढिस्काना यस्तो भन्नु यस्तो भन्नु पर्ने पनि भन्नुपर्ने छैन। आनन्दले गएर सुत्ने हो, परमेश्वरको आराधना गर्ने। हेर्नुहोस् त कति राम्रो छ है। अहिले संसारमा हामी बिजी छौँ, व्यस्त छौँ, परमेश्वरलाई हामी समय दिन सकेनौँ। मरे पछाडि हामी के गर्छौँ? परमेश्वरलाई समय दिनु पऱ्यो रात दिन। तपाईँले यहाँ त्यही कुरा देख्न सक्नुहुन्छ। त्यो मृगला अनन्तमा सोध्नुहोस्, यो तपाईँहरूलाई के हो? सुझाव हो होइन, यो तपाईँहरूलाई प्रेमको चिनारी हो है। यो कुरा तपाईँले बुझ्नुहोस्। यहाँ 16 पदमा भन्न चाहनुहोस् त, तिनीहरूले कहिले भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैनन्। प्रतिज्ञा हेर्नुहोस् त, आइया पोल्यो, आइया दुख्यो, भोक लाग्यो, आइया ग्यास्ट्रिकले पोल्यो भन्नु पनि पर्ने छैन। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन् भन्छ। स्वर्गमा यस्ता यस्ता कुरा भनिदिएका छन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, सूर्यको रापले पनि पोल्नेवाला छैन भन्छ। 17 पदमा, किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिनीहरूको गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोराउने जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वर तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आज कति रुनुभयो होइन, आज कति रोए तिम्रो लागि भनेर एकजना चलेका आउँछन्, एकजना चले प्रभुलाई पायो भने रुनु पर्नेवाला छैन, तर पाएन भने रुनु पर्नेवाला छ। त्यो कुरा बुझ्नुपर्छ है। होइन, आज कति रोए मैले तिम्रो लागि, कति होइन दुःख पाएँ तिमीलाई धोकेबाज हौ तिमी भन्छ नि होइन। ख्रीष्टलाई विश्वास गर्ने धोका कहिले पनि पाउँदैन।
ख्रीष्टलाई चिन्ने व्यक्तिले विश्वासघात कहिले पनि पाउनेवाला छैन, किनकि ख्रीष्टले पहिलो प्रेम हुनुहुन्छ है। ख्रीष्टलाई त्यागेर ख्रीष्टलाई बिर्सेर हामी पहिलो प्रेम भन्ने अराउन थाल्छौँ भने ती धोकेबाज हो तिमी भन्ने समूहमा हामी पनि जातिन्छौँ। यो कुरा बुझौँ। त्यसलाई स्वर्गमा नै परमेश्वरले के गर्नुहुन्छ, हाम्रो आँसु पनि पुछिदिनुहुनेछ। तपाईँ साँच्चै परमेश्वरको लागि सङ्घर्ष गरिरहनु भएको छ, साँच्चै तपाईँ परमेश्वरको सतावटमा पनि जिएर रुनु भएको छ, कष्टमा पनि रुनु भएको छ, परमेश्वरको सेवा स्वीकार गर्नुभएको छ भने तपाईँको आँसुले पनि परमेश्वरले के गर्छ, कदर गर्नुहुनेछ। स्वर्गमा तपाईँको आँसु पनि के छ, पुछिने, होइन, परमेश्वरले पुछिदिन्छु भनेर भनेको हामी देख्न सक्छौँ। त्यही भएर त संसारभन्दा स्वर्ग कति आनन्दको कुरा हामी देख्न सक्छौँ। बाइबलमा स्वर्ग पनि छ, नर्क पनि छ। स्वर्ग होइन रोज्ने कि नर्क रोज्ने त्यो तपाईँ र मेरो के हो, चुन्ने कुरा हो। तपाईँ म मेसिन होइन, तपाईँ म रोबोट होइन, तपाईँ म एआई होइन। होइन, परमेश्वरले हामीलाई यहाँ गिरी लादी बुद्धि हाल्नु भएको छ, विवेक हाल्नु भएको छ। त्यही भएर यसले के गर्नुभयो, सही तरिकाले हामीले सोच्नुपर्छ। सही तरिकाले सोचेर सही तरिकाको बाटो अप्नायो भने हामी स्वर्ग जान पाउँछ, गलत तरिकाले अप्नायो भने राम धुलाई भेट्छ। है, यो कुराहरू बुझ्नु पर्ने हामी देख्न सक्छौँ है। अनि अन्तमा हामी बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिम्रो गोठालो हुनुहुनेछ, तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वर तिनीहरूलाई आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ। हेर्नुहोस् त, स्वर्ग होइन कति आनन्दको कुरा हामी देख्छौँ, स्वर्ग कति रमाइलोको कुरा हामी देख्न सक्छौँ। स्वर्गमा कति होइन भनौँ एकदम त्यो वर्णनै गरेर हामी थाक्छौँ होला, तर त्यहाँ हामी त्यो कुरा के छौँ वर्णन गर्न नसक्ने अवस्थामा हामी भेट्छौँ भनेर हामी देख्न सक्छौँ। त्यसलाई आज हाम्रो गोठालो भनेको पनि को छ, प्रभु येशू हुनुहुन्छ। त्यही प्रभु येशूको हामी भेडाहरू हौँ, हामी सही तरिकाले हामी के छौँ, चर्नु आवश्यक छ। चर्नु भनेको चाहिँ के हो फेरि, वचन। वचन के गर्नु पर्यो होइन, भेडाले खान्छ कि खाँदैन, खानु पर्यो नि, वचन खानु पर्यो, वचनलाई छान्नु पर्यो, हेर्नु पर्यो, होइन वचन जीवन जिउनु पर्यो भने हामी देख्न सक्छौँ है। परमेश्वरले आशिष दिनुभएको होस्। आउँछ हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी प्रभु भोजमा हामी सामेल हुनेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई श्रीमन्त भनेको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्न चाहन्छौँ। तपाईँले दिनुभएको जीवनको लागि धन्यवाद, वचनबाट दिनुभयो तपाईँलाई धन्यवाद। जसजना भाइ बहिनीको हृदयमा ठेस लागेको छन् भने तपाईँ परमेश्वर आफै तपाईँ बोल्नुभएको होस् अनि सुधार्न पर्ने हो वा के गर्नुपर्ने हो तपाईँ परमेश्वरले कार्य गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यो वचनमा तपाईँले आशिष गर्नुहोस्, सुन्ने जति सबैलाई अनुग्रह मिल्न सकेको होस्, सुन्ने जतिले जीवन पाउन सकेको होस्, तपाईँमा मुक्ति पाउन सकेको होस् तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशूको नाममा